काठमाडौँ महानगरभित्र सार्वजनिक स्थलमा धुम्रपान गरे प्रत्येक पटक 500 जरिवाना तिर्नुपर्ने। विद्या भण्डारी पक्षमा खुलेका युवा संघ लुम्बिनी अध्यक्ष खरेल निलम्बित। गाजामा जारी नरसंहार विरुद्ध नेपालको स्पष्ट धारणा माग गर्दै प्रधानमन्त्री ओलीलाई पत्र। कुलिङ पिरियडमा एमाले अन्ततः मियाउ गर्यो अध्यक्ष दाहाल। गण्डकी प्रदेशका पूर्व प्रमुख गुरुङको निधन। राष्ट्रपति पौडेलद्वारा पूर्व प्रमुख गुरुङको निधनमा शोक वक्तव्य। पशुपतिको होटलमा भएको साँठगाँठले नेकपा फुट्यो प्रचण्डको आरोप। सभापति देउवाद्वारा पूर्व प्रमुख गुरुङको निधनमा शोक व्यक्त। म एमालेमै आबद्ध छु, कसैले मेरो सदस्यता खान सक्दैन विद्या भण्डारी। लुम्बिनी विश्व शान्तिको प्रतीक उप प्रधानमन्त्री सिंह। पार्टी अध्यक्ष र महासचिवको नाममा देशभरि गुट चलाइएको छ करुणा थापा। एउटै ढुङ्गामा 108 शिवलिङ्ग र नागसहितको मूर्ति। नक्कली लाल पूर्जा बनाएको आरोपमा बुटवलका मालपोत अधिकृत पक्राउ। सुनसरीमा लम्की स्किनको संक्रमण बढ्दो, 53 पशु चौपायाको मृत्यु। स्रोत नखुलेको 10 लाख सहित भारतीय नागरिक पक्राउ। इरानको जेलमा रहेका 5 नेपाली स्वदेश फिर्ता। फिलिपिन्समा आँधीको विनाश, 30 जनाको मृत्यु, 7 बेपत्ता। र अन्तिम समाचार रहनेछ सैन्य कारबाही तीव्र पारेर हमास विरुद्धको काम सक्न इजरायललाई ट्रम्पको निर्देशन। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, साथै यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाभित्र सार्वजनिक स्थलहरूमा धुमपान गरे प्रत्येक पटक 500 जरिवाना गर्ने काठमाडौँ महानगरपालिकाले बताएको छ। हालै सम्पन्न नगरसभाबाट चालु आर्थिक वर्ष 82-83 का लागि ल्याइएको आर्थिक विधेयकलाई पास गर्दै सो व्यवस्था गरिएको हो। काठमाडौँ महानगरपालिकाभित्रको सार्वजनिक स्थलमा अत्यधिक धुमपान गर्ने काम भएको र जनगुनासा व्यापक आएपछि जरिवाना गर्ने गरी आर्थिक ऐनमा व्यवस्था गरिएको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। पाण्डेका अनुसार तोकेको स्थान बाहेकका स्थलमा सवारी साधन पार्किङ गरे मोटरसाइकल स्कुटरलाई 1000 जरिवाना गरिनेछ। कार, जीप, डेलिभरी भ्यानलाई 2500 जरिवाना गरिनेछ। मझौला सवारी साधन, मिनी बस, मिनी ट्रक लगायतलाई 3500 जरिवाना गरिनेछ। यस्तै बस ट्रकलाई 5000 जरिवाना गरिनेछ। प्रचलित कानूनले निषेध गरेको विज्ञापन गरेमा 10,000 जरिवाना गरिनेछ। अनुमति बिना सार्वजनिक स्थलबाट देखिने गरी होर्डिङ बोर्डमा विज्ञापन गरेमा 10,000देखि 1 लाखसम्म जरिवाना हुन सक्नेछ। पाण्डेले भने सार्वजनिक स्थलमा धुमपान गर्न नपाइने व्यवस्था हुँदाहुँदै धुमपान भएको गुनासो हाम्रो हटलाइनमा धेरै आएको थियो। हालैको नगरसभाबाट पास भएको आर्थिक ऐन अनुसार प्रत्येक पटक 500 जरिवाना गर्ने निर्णय भएको छ। निजी सम्पत्ति बाहेकका अन्य स्थलहरू धुमपान निषेध गरिएको छ। पर्चा, पम्पलेट, पोस्टर, स्टिकर सार्वजनिक स्थानमा टाँस गरेका तथा सार्वजनिक स्थलमा ब्रोसर तथा प्रचार सामग्री वितरण गरी फोहोर गर्ने कार्य गरेमा 5,000देखि 50,000सम्म जरिवाना तोकिएको छ। खम्बा पर्खाल गरिएको पेन्टिङ वा लेखन कार्य प्रतिष्ठान 5,000देखि 50,000सम्म जरिवाना तोकिएको छ भने स्वीकृत नली, बेलुन वा यस्तै प्रकारले विज्ञापन गरेमा 5,000देखि 50,000सम्म जरिवाना तोकिएको छ। सार्वजनिक स्थलमा गेट तथा स्वागतद्वार निर्माण गरेमा महानगरले 5,000देखि 50,000सम्म जरिवाना गर्नेछ। सार्वजनिक स्थल वा संरक्षित स्थानमा रहेका रुख बिरुवामा क्षति पुर्याएमा 500देखि 50,000सम्म जरिवाना गरिनेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेका राष्ट्रिय युवा संघ नेपालका लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेल निलम्बनमा परेका छन्। संघले खरेललाई एक वर्षका लागि निलम्बन गरेको हो। साउन 9 गते बसेको पदाधिकारी बैठकले खरेललाई निलम्बन गरेको निर्णय गरेको जनाएको छ। रूपन्देहीको देवदहका खरेललाई राष्ट्रिय युवा संघ नेपालले विधान 2047 दशौं राष्ट्रिय महाधिवेशन 2082 जेठ 9-11 पोखरा कास्कीद्वारा संशोधितको धारा 41 तथा धारा 42 क र ख बमोजिम संगठनका सम्पूर्ण जिम्मेवारहरूबाट पदमुक्त गर्दै एक वर्षका लागि संगठनबाट निलम्बन गर्ने निर्णय गरिएको महासचिव रमेश चौलागाईले जारी गरेको पत्रमा उल्लेख छ। गाजामा इजरायली आक्रमणबाट जारी नरसंहारमा नेपाल सरकारले कुनै ठोस र स्पष्ट धारणा नदिएको भन्दै विभिन्न 9 जना अधिकारवादीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र पठाएका छन्। गाजा क्षेत्रमा इजरायली सरकारद्वारा गरिएको कथित जातीय सफाया र सामूहिक हत्याप्रति गम्भीर चिन्ता व्यक्त गर्दै नेपाल सरकारको मौनता नैतिक र कूटनीतिक कमजोरीका रूपमा चित्रित गरिएको उल्लेख छ। प्रधानमन्त्रीलाई सम्बोधन गर्दै 9 जना हस्ताक्षरकर्ताले लेखेका छन्, इतिहासदेखि स्वतन्त्र राष्ट्रका रूपमा रहेको नेपाल असंलग्न राष्ट्रहरूको संस्थापक सदस्य हो। त्यसैले मानवता, शान्ति र न्यायका पक्षमा बोल्न सरकारले हिम्मत देखाउनुपर्छ। पत्रमा उल्लेख गरी अनुसार इजरायली सैन्य कारबाहीबाट अहिलेसम्म 60,000 भन्दा बढी गाजावासी मारिएका छन्, जसमध्ये 20,000 बालबालिका छन्। अस्पताल, विद्यालय, धार्मिक स्थलमा आक्रमण, भोकमरी, औषधि र खाद्य अभाव जस्ता परिस्थिति उत्पन्न गराउनु इजरायलको रणनीति भएको दावी गरिएको छ। पत्रमा नेपाल सरकारले आफ्नो नैतिक, ऐतिहासिक र अन्तर्राष्ट्रिय दायित्व अनुसार मानव अधिकार र युद्धविरामको आवाज उठाउनु पर्ने माग गरिएको छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आज काठमाडौँ सीतापाइलाको शहीद शिक्षक स्मृति केन्द्रमा बहुउद्देश्यीय भवनको उद्घाटन गर्दै शिक्षक संगठनको प्रशिक्षण कार्यक्रममा सम्बोधन गरेका छन्। सम्बोधनको क्रममा उनले वर्तमान सत्ता र प्रतिपक्ष दुवैप्रति कडा टिप्पणी गरेका छन्। दाहालले विशेष गरी शिक्षक आन्दोलन, शिक्षा विधेयक र हालको राजनैतिक परिदृश्यमा माओवादी केन्द्रको भूमिका स्पष्ट पार्दै भने शिक्षकहरूले सडकमा आउनु नपर्ने व्यवस्था संविधानले सुनिश्चित गर्यो, तर त्यस अनुसार कार्यान्वयन नगर्दा आन्दोलन गर्न बाध्य भए। माओवादी केन्द्र सरकारमा भएको भए शिक्षकहरू अपमानित हुन पर्दैनथ्यो। उनले पछिल्लो पटक आफू नेतृत्वको सरकारले शिक्षकहरूसँग गरेको सहमति कार्यान्वयन गर्न तत्परता नदेखाएको भन्दै असन्तोष व्यक्त गरे। सरकार तयार नभएपछि तपाईहरू सडकमा रहनु पर्यो, आन्दोलनमा हुनुभयो, तर सरकारको नेतृत्वबाट अपमानजनक व्यवहार भयो, उनको भनाइ थियो। नेपाली काङ्ग्रेसका नेता एवं गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको निधन भएको छ। उनको आज बिहान 8 बजे आफ्नै निवासमा निधन भएको हो। नेपाली काङ्ग्रेस चितवनका पूर्व सभापति समेत रहेका गुरुङ विक्रम सम्वत 2078 साउन 12 गते गण्डकी प्रदेश प्रमुखमा नियुक्त भएका थिए। भरतपुर महानगरपालिका 26 निवासी गुरुङ नवलपरासीको भूमि आयोगको अध्यक्ष भएर समेत काम गरेका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङले जानकारी दिए। नेपाली काङ्ग्रेस विभाजन हुँदा उनी प्रजातान्त्रिक काङ्ग्रेसको जिल्ला सभापति थिए। विक्रम सम्वत 2006मा कास्कीको माछापुच्छ्रे गाउँपालिका ल्वाङघलेनमा जन्मिएका गुरुङ चितवन बसाइसराई गरी आएका हुन्। 76 वर्षीय गुरुङ विगत लामो समयदेखि क्यान्सर रोगसँग लड्दै आएका थिए। विक्रम सम्वत 2046को जनआन्दोलन परिचालन समितिको सदस्य हुँदै काङ्ग्रेसको विभिन्न पद रहेर काम गरेका थिए। गुरुङका छोरा देश बाहिर रहेकोले आइतबार अन्त्येष्टि गरिनेछ। उनका दुई छोरामध्ये जेठो छोराको निधन भइसकेको छ भने उनका कान्छा छोरा र श्रीमती रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको निधनप्रति दुःख व्यक्त गर्दै स्वर्गीय गुरुङप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गरेका छन्। राष्ट्रपति पौडेलले आज शोक सन्देश जारी गर्दै लोकतान्त्रिक योद्धा स्वर्गीय गुरुङले लोकतन्त्र स्थापना र पुनर्स्थापना पुर्याएको महत्त्वपूर्ण योगदान सधैँ स्मरणीय रहने उल्लेख गरेका छन्। राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएअनुसार गुरुङको आज बिहान 8 बजे आफ्नै निवासमा निधन भएको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन नेकपाको एकता पशुपतिको होटलमा भएको षड्यन्त्रपूर्वक साँठगाँठका कारण टुटेको आरोप लगाएका छन्। उनले आफूले प्रधानमन्त्री पद नै त्यागेर एकता जोगाउन प्रयास गरे पनि त्यो सफल हुन नसकेको बताएका छन्। शनिबार पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित निर्वाचन नामक पुस्तकको लोकार्पण समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले विचार र राजनैतिक कार्यदिशामा स्पष्टता बिना गरिने एकता नटिक्ने बताएका छन्। मैले प्रधानमन्त्री पनि चाहिँदैन, तपाईँ केपी ओली नै हुनुहोला भनेपछि उहाँको अनुहारमा उज्यालो भएको थियो। अध्यक्ष दाहालले तत्कालीन नेकपा एकताको प्रसङ्ग कोट्याउँदै भने एकता भयो झन्डै 2/3 आयो तर टिकेन। उनले आफूले अध्यक्षको हैसियतमा एउटा मात्र केन्द्रीय कमिटी बैठक चलाएको र त्यो अत्यन्त सफल भएपछि केही नेताहरू अत्तालिएको दावी गरे। अर्को हप्ता त प्रचण्डले एमाले सिद्ध्याउने भयो भनेर पशुपतिको एउटा होटलमा गएर साँठगाँठ भएछ। उनले भने त्यसपछि सुरु भइहाल्यो लडाईँ, यही त हो हाम्रो चरित्र। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस चितवनका पूर्व सभापति एवं गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको निधनप्रति गहिरो दुःख व्यक्त गरेका छन्। सभापति देउवाले आज शोक विज्ञप्ति जारी गर्दै काङ्ग्रेस चितवनका पूर्व सभापति एवं नेपाल सरकार गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको निधनको खबरले आफूलाई अत्यन्त दुखित र मर्माहत बनाएको बताएका छन्। स्वर्गीय गुरुङले नेपाली काङ्ग्रेसको संगठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनमा निर्वाह गरेको नेतृत्वदायी भूमिका पार्टीमा सधैँ स्मरणीय रहने विज्ञप्तिमा उल्लेख गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू अहिले पनि नेकपा एमालेमा आबद्ध रहेको र कसैले पनि आफ्नो सदस्यता खान नसक्ने टिप्पणी गरेकी छिन्। काठमाडौँको बबरमहल स्थित कार्की बैंक्वेटमा शुक्रबार पत्रकार सम्मेलन गर्दै पूर्व राष्ट्रपति तथा एमालेकी पूर्व उपाध्यक्ष भण्डारीले एमाले केन्द्रीय कमिटिले हालै पार्टीमा आउन लगाएको रोकप्रति लक्ष्य गर्दै आफ्नो सदस्यता नवीकरण भएको र अहिले पनि आफू एमालेमै आबद्ध रहेको बताएकी छिन्। एमाले केन्द्रीय कमिटी बैठकपछि भण्डारीको सदस्यताको विषय स्वत निष्क्रिय भइसकेको बताउँदै आएको छ। तर पूर्व राष्ट्रपति भण्डारीले आफूले सफलतापूर्वक राष्ट्रपतिको कार्यकाल पूरा गरी नागरिकका रूपमा फर्केपछि पुनः मातृ पार्टी एमालेमा संलग्न हुन पुगेको बताएकी छिन्। पत्रकारहरूले एमाले पार्टी राजनीतिमा आउन रोक्यो, अब के गर्नुहुन्छ भनेर प्रश्न सोधेका थिए। यसमा उनले स्पष्ट जवाफ दिएनन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले गौतम बुद्धको जन्मस्थल लुम्बिनी नेपालका लागि मात्र नभई सम्पूर्ण मानव जातिका लागि शान्तिको प्रतीक भएको बताएका छन्। विश्व शान्ति विहार तथा नेपाली बौद्ध समुदायद्वारा शनिबार आयोजित धार्मिक अभिनन्दन कार्यक्रममा प्रमुख अतिथि रहेका सिंहले यस्तो बताएका हुन्। उनले लुम्बिनीको संरक्षण र सम्वर्धनका लागि सबै नेपाली एकजुट भएर लाग्नुपर्ने अनि बताएका छन्। लुम्बिनी केवल भौगोलिक स्थल मात्र नभएर विश्व शान्तिका लागि एक महत्त्वपूर्ण धार्मिक केन्द्र हो, सम्पूर्ण मानव जातिका लागि शान्तिको प्रतीक हो। उनले भने बुद्धिज्मलाई अघि बढाउन र लुम्बिनीको संरक्षण गर्न हामी सबैको साझा प्रयास आवश्यक छ। कार्यक्रममा थाइल्यान्डका सुपोत महास्थविरलाई नेपाली बौद्ध समुदाय तथा विश्व शान्ति विहारले धार्मिक अभिनन्दन गरेको थियो।
नेकपा एमालेका स्थायी समिति सदस्य कर्ण थापाले पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको नाममा देशभरि गुट चलाइएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै थापाले पार्टी 10औं महाधिवेशन पछि अहिले इतिहासकै सबैभन्दा बढी गुटबन्दी अल्झेको बताएका छन्। यस अवधिमा मूल नेतृत्व र पार्टी नीतिमा कहीँ पनि मतभेद छैन, तर पार्टी अध्यक्ष र महासचिवको नाम लिँदै उहाँले यस्तो गर्नुभएको छ, उस्तो गर्नुभएको छ भनेर तल तलसम्म आफ्नो स्वार्थका रोटी सेक्ने काम भएको छ। पार्टी कार्यालयमा बसेर देशभरि गुटलाई प्रश्रय दिने काम भएको छ, उनले लेखेका छन्। उनले केही सीमित मानिसहरू पार्टीका आधिकारिक व्यक्ति बन्ने र अरूलाई दोस्रो दर्जाको सदस्यको रूपमा व्यवहार गर्ने गलत प्रवृत्ति पार्टीमा हाबी भएको पनि बताएका छन्। चन्द्रगिरी नगरपालिका 5 भुजिङडोलमा एउटै ढुङ्गामा 108वटा शिवलिङ्ग र 108वटै नागसहितको मूर्ति कुदिएको छ। सोही ढुङ्गामा विश्राम गरिरहेका महादेव पनि निर्माण गरिएको छ। महादेवको शिरमा सात मुखे नागले सुरक्षा दिइरहेको आकृति निकै सुन्दर बनाइएको छ। छेउमा साँडे र यज्ञकुण्ड निर्माण गरिएको छ। यहाँ हालै विश्रामेश्वर महादेवको मूर्ति स्थापना गरिएको हो। गाउँमै धार्मिक आयाम थपिएको छ। विश्व विश्रामेश्वर 109 शिवलिङ्ग विश्वधाम मन्दिर निर्माण तथा संरक्षण समितिका अध्यक्ष श्यामलाल श्रेष्ठले भने कतिपयले यो सबै मूर्ति एउटै ढुङ्गामा होइन होला, जोडेको होला भनेर शङ्का गर्छन्, तर होइन, म आफैले धादिङको जुङ्गे खोलाबाट ल्याएको एउटै ढुङ्गामा मूर्तिकारले यो मूर्ति गुँदेका हुन्। 7 तहमा बनाइएको शिवलिङ्गको हरेक तहमा 108वटा नाग बनाइएको छ। अध्यक्ष श्रेष्ठले बुवा धनलाल र आमा नुन्छेमायाको चाहनाबाट निजी प्रयासबाट यो मूर्ति बनाइएको र यहाँ मन्दिर निर्माण जारी रहेको बताएका छन्। मन्दिर निर्माण लगायतमा स्वैच्छिक सहयोग गर्न सकिने श्रेष्ठले बताए। यहाँ 30,105 सहयोग गर्नेको नाममा एउटा शिवलिङ्ग र आजीवन सदस्य रहने तथा 3 पुस्ताको नाम शिलापत्रमा राखिने जनाइएको छ। नक्कली लालपूर्जा प्रकरणमा बुटवल मालपोत कार्यालयका अधिकृत पक्राउ परेका छन्। सरकारी छापको दुरुपयोग गर्दै अर्कै व्यक्तिको नाममा रहेको जग्गाको नक्कली लालपूर्जा निकालेको आरोपमा बुटवल मालपोत कार्यालयका अधिकृत घनश्याम अर्याल पक्राउ परेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रदीप छेत्रीका अनुसार नक्कली लालपूर्जा प्रकरणमा अर्यालसँगै भैरवा मालपोत कार्यालयका कार्यालय सहयोगी सञ्जय कुमार केवट र तिलोत्तमाकी रञ्जना थापा पनि पक्राउ परेकी छन्। उनीहरूलाई सरकारी छापको दुरुपयोग र नक्कली लालपूर्जा बनाइदिएको अभियोगमा जिल्ला अदालतले पक्राउ पूर्जीका आधारमा पक्राउ गरेको प्रहरी उपरीक्षक छेत्रीले बताए। उक्त प्रकरणमा संलग्न अन्य मालपोत कर्मचारी विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको बताइएको छ। पक्राउ परेका र पक्राउ पूर्जी जारी भएकाहरूले घुस रकम लिएर सरकारी र कतिपय अन्य व्यक्तिको जग्गाको समेत नक्कली लालपूर्जा बनाई बिक्री वितरण गर्ने र सोही लालपूर्जा धितो राखेर सहकारी संस्थाबाट ऋण निकालेको स्रोतको दावी छ। जिल्ला सदरमुकाम इनरुवा सहित विभिन्न स्थानीय तहमा पशु चौपायामा लम्पी स्किनको संक्रमण बढेको छ। इनरुवा सहित धरान, इटहरी, दुबही, बराह क्षेत्र, रामधुनी, कोशी, गढी देवगञ्ज, बर्जु, भोक्राहानसिंह र हरिनगर गाउँपालिकामा लम्पी स्किनको आक्रमण देखा परेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका प्रमुख मनोज महतोले बताएका छन्। जिल्लामा हालसम्म 1516 पशु चौपायामा संक्रमण देखिएको उनले बताए। सबैभन्दा बढी दुबही नगरपालिकामा 276 पशु चौपायामा लम्की स्किनको संक्रमण देखिएको छ भने सबैभन्दा कम धरान उपमहानगरपालिकामा 15वटामा देखिएको छ। लम्की स्किनका कारण जिल्लामा हालसम्म 53 पशु चौपायाको मृत्यु भएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। सबैभन्दा बढी बराह क्षेत्र नगरपालिकामा 13वटाको मृत्यु भएको छ। हालसम्म 64,441 पशु चौपायालाई खोप लगाइएको प्रमुख मेहताले बताएका छन्। लाहान 3 अस्पताल चोकदेखि सशस्त्र प्रहरीले स्रोत नखोलेको रु 10,01,695 नगदसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको मधुबनी जिल्ला स्थित लौकाहा बजार बस्ने अन्दाजी 24 वर्षीय राहुल कुमार छन्। सशस्त्र प्रहरी बल नेपाल 7 गण सिराहाका गणपति सशस्त्र प्रहरी उपरीक्षक नरेश भण्डारीका अनुसार बिहान करिब 9:30 बजे सुरक्षा बेस क्याम्प लाहानबाट खटिएको चेकपोइन्ट टोलीले यात्रुवाहक सवारी जाँच गर्ने क्रममा इनरुवाबाट लाहानतर्फ आउँदै गरेको बसमा सवार राहुल कुमारलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका राहुल कुमारलाई नगदसहित भन्सार कार्यालयमा बुझाउने प्रक्रिया अघि बढाइएको उनले जानकारी दिएका छन्। विभिन्न कारणवश इरानको जेलमा रहेका 5 नेपाली नागरिक स्वदेश फिर्ता भएका छन्। जेलमा नेपाली नागरिकलाई त्यहाँको अदालतले थुनामुक्त गर्ने आदेश दिए पश्चात तेहरान स्थित नेपाली अवैतनिक वाणिज्यदूत र अन्तर्राष्ट्रिय आप्रवासन संगठनको सहयोगमा स्वदेश फिर्ता ल्याइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि भारत सरकारलाई अनुरोध गरी भारतीय नागरिकलाई उद्धार गर्न गएको भारतीय विमान सेवाको उडानबाट विभिन्न मितिमा 3 लटमा गरी 9 नेपाली नागरिकलाई यसअघि नै इरानबाट उद्धार गरी स्वदेश फिर्ता ल्याइएको थियो। इजरायल र इरान बीच गत 13 जुन 2025 देखि सुरु भएको द्वन्द्व र 23 जुन 2025 का दिन दुवै पक्षबीच युद्धविराम भए पश्चात शान्ति सुरक्षाको स्थिति सहज हुँदै गएकाले नेपाली नागरिकलाई फिर्ता ल्याउन सकिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सो प्रक्रियामा सहयोग, सक्रियता तथा सदाशयता प्रदर्शन गर्ने सबैलाई सरकारले धन्यवाद दिएको छ।
आजको लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमास विरुद्धको काम सक्न इजरायललाई निर्देशन दिएका छन्। शुक्रबार व्हाइट हाउसमा पत्रकारहरूसँग कुराकानीमा ट्रम्पले गाजामा सैन्य कारवाही तीव्र पारेर हमास विरुद्धको काम सक्न इजरायललाई निर्देशन दिएको अमेरिकी मिडिया सीएनएनले जनाएको छ। मलाई लाग्छ हमासहरू मर्न चाहन्छन् र यो अत्यन्त खराब हो, अब तिमीहरूले काम टिकाउनुपर्छ, ट्रम्पले भनेका छन्। उनले गाजाबाट हमासको नाम निशाना मेटाउनु पर्ने बताएका छन्। इजरायलले छुटकारा पाउनका लागि उनीहरूले सखा पार्नुपर्नेछ, उनले भने। ट्रम्पले हमाससँग केही बन्धकहरू बाँकी रहेकाले उनीहरू युद्धविरामको पक्षमा नरहेको पनि ट्रम्पले बताएका छन्। सबै बन्धकहरू मुक्त भएपछि के हुन्छ भनेर उनीहरूले राम्ररी बुझेका छन्, त्यसकारण उनीहरू तत्काल युद्धविराम र बन्धक रिहा गर्न चाहँदैनन्, ट्रम्पको भनाइ उद्धृत गर्दै सीएनएनले लेखेको छ। शुक्रबार इजरायल र अमेरिकाको गाजामा युद्धविरामका लागि छलफल गरिरहेका टोलीलाई फिर्ता बोलाएका थिए। दुवै देशले हमास युद्धविरामका लागि तयार नभएको भनेर आफ्ना वार्ताकारहरूलाई दोहाबाट फिर्ता बोलाएका थिए। गाजामा युद्धविरामको मध्यस्थता इजिप्ट, कतार र अमेरिकाले गर्दै आएको थियो। त्यसका लागि कतारमा धेरै दिनदेखि छलफल भइरहेको थियो। युद्धविरामको मस्यौदामा उल्लेखित शर्तहरूबारे हमासले असन्तुष्टि जनाएको थियो। युद्धविरामका शर्तहरूको मस्यौदा अमेरिकाले बनाएको थियो। ट्रम्पका मध्यपूर्व दूत विटकोफले 60 दिनको युद्धविरामका लागि गरेको प्रस्तावहरूलाई इजरायलले यसअघि नै सहमति जनाइसकेको थियो। हमासले पनि सहमति भएको तर केही शर्तहरूमा संशोधन गर्नुपर्ने प्रस्ताव राखेको थियो। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।